सोसियल मिडियामा एउटा भयानक अनि दयनीय भिडियो सार्वजनिक भएको छ। यस भिडियो कुवेतको दक्षिणी अहमदी क्षेत्रमा 6 तले बिल्डिङमा आगलागी हुँदाको हो। यस भिडियोमा देखाइएको छ, एक व्यक्ति छतको माथि बाँच्ने कुनै बाटो नपाएर तडपिरहेको छ। त्यहाँ सिन्टेक्समा रहेको पानी उक्त व्यक्तिले घरिघरि पिउँदै यताउता छटपटिरहेको छ। त्यस बिल्डिङमा नेपालीहरू पनि भएको आशंका गरिएको छ।
अब अहिलेसम्म फायर नियन्त्रण भएकै छैन।
त्यसलाई नै हस्पिटल कुदाउँछ निकाल्यो भने कि।
हेर्नु न, अब यो बिल्डिङमा, यो कालो बिल्डिङमा नेपालीहरू पनि बसेको रहेछ।
कति छ अरे त्यहाँ निरुको छोरीहरू त्यहीँ बस्छ अरे त।
अनि एकजना चाहिँ बिहोस भएर हस्पिटल लगेको रहेछ।
हो र? दिदीको छोरीहरू त उता होइन ऊ
अनि ला के परेको, एकजना त त्यो छतमा हेर्नु न, एकजना जेन्ट्स है, अब कुन देशको थाहा छैन, यो धुवाले पुरा छेकिरहेछ।
यत्रो धुवाँ भयो, अब यता आयो आगो।
त्यो जेन्ट्स चाहिँ त्यहाँ माथिबाट बसिरहेछ। अब त्यसलाई कसरी निकाल्ने होला होइन? यहाँनिर यहाँ माथि छ, यस्तो डेन्जर भइरहेछ अहिलेसम्म। अब यति उयो गरिरहेछ तर पनि नियन्त्रण उयो नै भएकै छैन। यो बिल्डिङमा, यो कालो बिल्डिङमा देखिनुहुँदैछ नि, यहाँ चाहिँ मान्छे छ क्या, एकजना मान्छे छ। कहाँ गयो त्यो मान्छे?
त्यहीँ छ क्या, त्यहीँ माथि।
हेर्नु न कस्तो, अब कसरी निकाल्ने त्यो मान्छेलाई त्यहाँबाट? त्यो मुनि बिल्डिङ सबै मुनि डढिसकिसक्यो।
त्यो धुवाको मुस्लो उता गयो भाइ जम्मै।
यहाँ छ मान्छे, यी यहाँको मान्छे कहाँ गयो अहिले? खोइ देख्दैन त त्यो मान्छे।
त्यहाँ अनि घुस्लोले ऊ त्यही छ त।
ऊ त्यहीँ छ, ऊ हेर्नु न यो मान्छे। अब यो मान्छेलाई कसरी निकाल्ने? बिचरा ट्याङ्कीको पानी खाँदै त्यहाँ ऊ गर्दै बसिरहेछ, ट्याङ्कीभित्र ऊ गर्दै।
कस्तो माथि हेलिकप्टरले
हेर्नु त, ट्याङ्कीमा पानी भिजाउँदै बस्दिरहेछ। अब कसरी गर्ने त्यो मान्छेलाई?
होइन, हेलिकप्टरले
अघिल्लैदेखि होइन त्यो मान्छे त्यहाँ बिचरा मुनि यस्तो भयो, अघि यस्तो थिएन, अहिले पुरै जति पानी लगाए पनि यस्तै भइरहेछ।
कालो मुस्लोले देखिँदैन, कस्तो एउटा मात्रै घुमिरहेको, अलिक धेरै लिएर पानी लाउनु नि माथि।
भगवान्, माथिबाट लगाइदिनु पर्ने त्यही त। अनि हेर्नु न, अब यस्तो यो भएको थिएन। ऊ त्यो बिल्डिङ अघिसम्म अलिकति मात्रै थियो, हामीले हेर्दा हेर्दै मुनि सब सखाप भयो।
सबै सफा भइसक्यो।
त्यो कालो बिल्डिङ हेर्नु त, भित्रभित्र सबै गइसक्यो। यो जुन यो बल्दै गरेकोमा नेपालीहरू थियो अरे।
त्यो आगो धेरै बलेको थियो नि आलु त्यो रुममा, भावनाको रुम हो क्या त्यो। ऊ हेर्नु हेर्नु त केही छैन त्यहाँ, सबै गयो।
यो धेरै आगो बलेकोमा नेपाली थियो अरे, अब सबै सकियो।
ऊ त्यो ठुलो खुल्ला भएको।
अँ अँ
यसमा उनीहरू हस्पिटलमा लगेको छ अरे है सिस्टर।
त्यही हो त्यसको रुम
त्यो मान्छे बिचरा ट्याङ्कीबाट निकाल्दै पानी गर्दैछ।
सबै ध्वस्त। ए आमा आयो भाइ, अब आगो त यतै छ,
यता आइपुग्छ आलु, यस्तै हो भने त हामी भाग्नै पर्छ।
आइपुग्छ हाम्रो नि।